नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज बेङ्गलोरमा जाँदैछु भन्ने रे क्या, लास्टै जाडो हो, त्यही भएर चाहिँ हो है। हिउँ आउँछ भन्दै थियो नि, फेरि बिदा भइसक्यो। त्यो यो शुक्रबार चाहिँ आउने छ अरे जसरी पनि है। आज चाहिँ मङ्गलबार भएको छ। ऊ हेर्नु त कर्णाली टल्किरह। त्यही हो गाइस। ऊ बस हेर्नु त, बस हेर्नु, मिनी बसहरू आउँछ है। ठुलो बस पनि आएको थियो अस्ति चाहिँ। त्यही हो गाइस, हेर्नु। अहिले चाहिँ बिहान बिहान उठेर हुन्छ नि सिधा यहाँ शिव मन्दिरतिर घाम ताप्न आइरहेको छु। त्यही हो गाइस, हेर्नु त यस्तो अप्ठ्यारो बाटो छ। ओहो चिल आम्बो, हेर्नु जस न्यानो हुँदो रहेछ भनौँ न है, जस्तो देखिए पनि क्या न्यानो चाहिँ हुँदो रहेछ भनौँ न। आम्बो, न्यानो चाहिँ हुँदो रहेछ है, जस्तो बरु हुन्छ नि नराम्रो देखिए पनि न्यानो हुँदो रहेछ भनौँ न। अहिले चाहिँ म खाजा खान आँटिरहेको छु। अनि अघि बिहान चाहिँ मम्मीले हुन्छ नि लुगा धुनुभयो, मैले पानी बिहानभरि सारेँ। सीमाबाट आइसकेँ है, सीमा गएको थिएँ फुटबल खेल्न। अहिले चाहिँ यस्तो म राति भइसकेको छ भनौँ न है, कोही आएन यार। आज हेर्नु त यहाँ चुल्हा यार, बलले यहीँ लाग्यो है। त्यता बलमा हल्का काँडा हुन्छ नि, काँडा कि ढुङ्गा रहेछ क्या हो। हेर्नु त यस्तो डल्लो हुन्छ, केही छैन, कहिलेकाहीँ होता है कभी कभी है। अनि आजकल म्यादीहरू आउनु त आउँछन्। चाहिँ अहिले चाहिँ लास्टै भोक लागेको थियो, त्यही भएर हुन्छ नि हाम्रो घरमा चाउचाउ ल्याएको थियो। अनि नपकाएर म पाकेको हुन्छ नि मन पराउँदिनँ क्या, त्यही भएर अब करेन्ट चाउचाउ काँचो खानेवाला छु गाइस। यस्तो खाने होइन गाइस, म चाहिँ अहिले यसरी गर्छु क्या है। सब खोर्सानी हाल्छु है त, कस्तो पिरो हुँदो रहेछ मलाई। म तर उयो हुन्छ नि खोर्सानी खानामा त म खत्रै मान्छे हो क्या म चाहिँ है। त्यही हो गाइस, सब हालौँ है। ओछ्यानभित्र खाइरहेछ सोच्नु भयो होला, तर लास्टै जाडो हो क्या है, लास्टै जाडो हो, त्यही भएर हो है। अरे के गरी बस्या हो म त, लास्ट गर्मी छ क्या, गर्मी रे जाडो हो जाडो। यसरी हाल्छु है म चाहिँ। पाकेको चाउचाउहरू भन्दा पनि म काँचो चाउचाउहरू मन पराउँछु क्या है। अनि मलाई हुन्छ नि यस्तो गुलियो अनि गुलियो अमिलोवाला चिजै मन पर्दैन है। मलाई मनपर्छ अन्ली हुन्छ नि, अन्ली के भन्छ पिरो, पिरो मात्र है मनपर्छ मलाई। त्यही हो गाइस, हेर्नु यस्तो बनिसकेको छ है भित्र। ल अब यो चाहिँ अब ढिला नगरेर खानातर्फ लाग्यौँ गाइस है। स्ट्यान्ड भएन क्या, ल देखिरहेछ कि नै है गाइस। करेन्ट चाउचाउ कति पिरो हुन्छ हजुरहरूलाई थाहा होला। म पुरै खान्छु, कस्तो हुँदो रहेछ है मलाई पिरो। मलाई तर यो पिरो सिरो केही लाग्दैन क्या करेन्ट चाउचाउको। भोक लागेपछि त सब जे पनि मिठो हुने क्या।
अब चाउचाउ त मिठो हुन्छ, हजुरहरूलाई थाहा होला। अहिलेसम्म पिरो भएको छैन है गाई मलाई। पिरो त मलाई हुँदै हुँदैन क्या। सबको आफ्नो कला हुन्छ अरे हैन। मेरो कला चाहिँ पिरो खाने क्या, पिरो धेरै पोल्दैन है, पोल्नु त पोल्छ, धेरै पिरो हुँदैन भनौँ न। बाबा ठगल। अहिलेसम्म मलाई 1% पनि पिरो भएको छैन है। पिरो भन्ने चिजै नाकमा पर्यो यार, मजा हुन्छ नि। अरे हेर्नु है, यस्तो छ है धुलो धुलो, हेर्नु यस्तो धुलो छ है, केही पनि लाग्दैन क्या। ल चाउचाउ फिनिस, केही हुँदैन क्या मलाई त। ए सब पचाउने मान्छे हो, पिरो चाहिँ पचाउने मान्छे हो अलि अलि अलि। आज कन्टेन्ट नै केही पाएन, त्यही भएर यो चाउचाउ खाएको, यो चाउचाउ खाएकोलाई अब क्या चाउचाउ मुखबाङ सम्झिनु है। त्यही होलाई। ल मैले केही भ्लगमा नराम्रो गरेछु कि बोलेछु भने हजुरहरूलाई हुन्छ, हजुरहरू मलाई माफ गरिदिनु होला। हजुरहरू माया देखाउँदै देखाउँदै गर्नु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, अनि पछि कमेन्ट गर्नु होला के कस्तो लाग्छ भ्लग। अनि सबैभन्दा मेन कुरो सब्सक्राइब गरेर बेल आइकन अलमा सेट गर्न चाहिँ नभुलाउनु होला, किनभने मेरो भ्लग आउँदै हजुरकोमा नोटिफिकेसन आउनेछ। त्यही हो गाइज, हजुरको दिनहरू शुभ रहोस्।
अनि पछि हुन्छ नि, आउँदो चुनावमा राम्रो मान्छेहरूलाई भोट दिनु होला, त्यही भन्न चाहन्छु। हस् त, जय नेपाल।